परदेशको तिर्खा घरदेशबाटै मेट्ने, साहित्य कला संगीत र सामाजिक जीवनका व्यक्ति व्यक्तित्वलाई भेट्ने
BFBS काठमाडौँको प्रस्तुति।
दोभान।
हजुर, आजको दोभानलाई साहित्यिक र साङ्गीतिक दोभान बनाएका छौँ। आजको दोभानमा हुनुहुन्छ कवि तथा गीतकार श्री टङ्क सम्बाम्फे हुनुहुन्छ। उहाँ धनकुटाका स्रष्टा हुनुहुन्छ। युद्धभित्र उभिएका बुद्धहरू धेरै पहिला प्रकाशित उहाँको काव्यकृति हो र यसै गरी उहाँले एउटा साह्रै राम्रो सिडी एल्बम पनि निकाल्नु भएको छ, गीती एल्बम पनि निकाल्नु भएको छ। मनोभाव सिडी एल्बम हङकङमै बसेर गीत सिर्जना उहाँले गर्नुभएको थियो र त्यो भर्खरै मात्र प्रकाशित भएको छ। आज त्यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्यसो त उहाँ hknepal.com का संस्थापक मध्येका एक व्यक्तित्व हुनुहुन्छ। हङकङबाट काठमाडौँ आउँदाखेरि उहाँसँग संयोगले BFBS काठमाडौँमा भेट भएको छ। सुरुमा भने म टङ्कजीलाई BFBS काठमाडौँमा हार्दिक स्वागत गर्दछु।
यहाँको स्वागतलाई धन्यवाद। BFBS रेडियोमा मलाई बोलाएर एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा र संसारभर यो BFBS radio सुनिरहने श्रोतावर्गलाई पनि मेरो तर्फबाट अभिवादन।
आजको दोभानमा हुनुहुन्छ कवि तथा गीतकार हुनुहुन्छ श्री टङ्क सम्बाम्फे हुनुहुन्छ। उहाँ हङकङको व्यस्त जीवनमा रहेर पनि सिर्जनाका कामहरू प्रशस्त गर्नुभएको छ। उहाँको काम देख्दाखेरि हामीलाई घरदेशमा बसेर पनि बडो ईर्ष्या लाग्दा कामहरू उहाँले गर्नुभएको छ। परदेशको व्यस्त जीवनमा रहेर गर्नुको सिर्जना र घरदेशमा फुर्सदले गर्नु सिर्जना अलग्गै कुरा हो जस्तो लाग्छ मलाई। हङकङको व्यस्त जीवनमा रहेर पनि उहाँले धेरै क्रिएसनका कामहरू गर्नुभएको छ। युद्धभित्र उभिएका बुद्धहरू उहाँको काव्यकृतिको नाम हो। यो उहाँको निकै चर्चित कविता कृति हो। यसैगरी उहाँ नेपाली साहित्यिक प्रतिष्ठान हङकङका संयोजक हुनुहुन्छ। नेपाली सम्पर्क समिति दक्षिण कोरिया भूपू क्षेत्र अध्यक्ष किराँत याक्थुङ चुम्लुङ हङकङ केन्द्रीय भूपू उपाध्यक्ष पनि हुनुहुन्छ। यतिखेर उहाँ नेपाली साहित्यिक प्रतिष्ठान हङकङका संस्थापक उपाध्यक्ष हुनुहुन्छ। चौबिसे सेवा समाज हङकङका कोषाध्यक्ष पनि उहाँ हुनुहुन्छ। उहाँको बारेमा यति बोलिसकेपछि अब हामी उहाँको सिर्जनाका बारेमा कुराकानी गर्नेछौँ। अब यहाँसित कविताका कुराकानी गर्नुपर्नेछ, गीतका कुराकानी गर्नुपर्नेछ। त्यसो त hknepal.com संसारभरि यहाँले वेब तरङ्ग फिजाउनु भएको छ, यसको बारेमा पनि कुराकानी गर्नुपर्नेछ। सुरुमा भने मैले यहाँलाई चिन्दाखेरि एउटा राम्रो होनहार कविको रूपमा हङकङमै चिनेको थिएँ। युद्धभित्र उभिएका बुद्धहरू भन्ने कविता कृतिको चर्चा मैले धेरै वर्ष अगाडि, 7-8 वर्ष अगाडि गरिसकेको थिएँ। सुरुमा भने हाम्रा श्रोताहरूलाई पनि कविता सुनाउनुहुन्छ कि?
अवश्य। म सबैभन्दा पहिला यो साहित्यमा लाग्दाखेरि कविता विधालाई नै मैले रोजेको हुनाले कविता त मेरो विचारमा अत्यन्तै मेरो लागि राम्रो एउटा विषयवस्तु जस्तो लाग्छ। त्यसो भएकोले श्रोताहरूलाई सबभन्दा पहिले म एउटा मेरो मूल कविता चाहिँ म वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ युद्धभित्र उभिएका बुद्धहरू। सर्वाङ्ग पुरिएर ठिहीले कठ्याङ्ग्रिएको रात, सर्वाङ्ग पुरिएर ठिहीले कठ्याङ्ग्रिएको रात, हङ्गमा मचाएर युद्धले प्रदूषित भएको परिवेश, जहाँ जिउने रहरहरू थुप्रै थुप्रै साँचेर कुरुक्षेत्रमा ओर्लिएका लडाकुहरू काम्दा हुन् लुक लुक मुटु छेड्ने सिरेटोले र प्रतीक्षा गर्दा हुन् अर्को दिनको न्यानो घाम अनि चुर्लुम्म डुब्दा हुन् सुनियोजित भविष्यको परिकल्पनामा। तर उनीहरू रणभूमिमा लादिएका तैनात सिपाहीहरू कुरिरहेछन् आदेशका अन्तिम घडीहरू, अजङ्गको युद्धपोत जस्तै जसलाई देखेर त्रासले हल्लिएका कातर मुटुहरू झैँ भयभीत हुँदा हुन् आफैलाई योद्धा सम्झने बैरीहरू। यसरी जिउँदै मृत्यु अँगालेर जुझारू समयको रुखो छातीमाथि अणु परमाणुको सान्निध्यमा उभिएर पुकार्न बाध्य भएका छन् भातृत्व प्रेमले, ओम शान्ति ओम शान्ति, युद्धभित्र उभिएका बुद्धहरू। दिनचर्या यहाँ भइसकेको छ दङ्गा फसादमा जिउनु, रीत यहाँ बसिसकेको छ प्रतिकूल मौसमहरू पिउनु, आचरण यहाँ बनिसकेको छ पक्ष र विपक्षको गोरेटोहरू समात्नु। त्यसैले सन्त्रस्त हुँदैनन् महाकालको सवारले, किनभने कुशल खेलाडी भइसकेका छन् खतराको शङ्खनाद हुँदैन युद्धको समीप्यताले, किनभने कुशल नायक बनिसकेका छन् द्वन्द्वको। तसर्थ प्रश्न चिन्हका आकृतिहरू खडा गर्दै अस्तित्वको देशमा युद्ध विभीषिकाको विज्ञप्ति भएका छन् निर्दोष मान्छेहरू, तर प्रवाह छैन कसैलाई, बरु उल्टै डस्न खोज्छन् गोमन सर्प झैँ मपैतका हिटलरहरू, बरु उल्टै मौका छोप्न खोज्छन् साधु बिरालो झैँ प्रतिघातका जुडासहरू। उठ जाग युद्धभित्र उभिएका ए बुद्धहरू हो, जन्मन सक्छ अवश्य तिमी उभिएको भूमिमा पनि अर्को बुद्ध, उदाउन सक्छ अवश्य तिमी भित्रको अँध्यारोमा पनि अर्को घाम, र फुल्नेछन् असंख्यौं विश्वासका फुलहरू, अनि पूर्ण विराम हुनेछ अविराम युद्धहरू। त्यसैले सम्झौताका पत्रहरूमा बन्धुत्वको हस्ताक्षर गर र उडाऊ शान्तिका सेता परेवाहरू। भूल हुन नदेऊ ननिम्त्याउ विध्वंसका क्षणहरू। यसरी जिउँदै मृत्यु अँगालेर जुझारू समयको रुखो छातीमाथि अणु परमाणुको सान्निध्यमा उभिएर पुकार्न बाध्य भएका छन् भातृत्व प्रेमले, ओम शान्ति ओम शान्ति युद्धभित्र उभिएका बुद्धहरू।
ओम शान्ति ओम शान्ति युद्धभित्र उभिएका बुद्धहरू, युद्धभित्र उभिएका बुद्धहरू कविता वाचन गर्दै हुनुहुन्थ्यो। युद्धभित्र उभिएका बुद्धहरूका कवि कवि टङ्क सम्बाम्फे हुनुहुन्थ्यो। आजको दोभानलाई हामीले साहित्यिक र साङ्गीतिक दोभान बनाएका छौँ। 2057 सालमा यहाँले युद्धभित्र उभिएका बुद्धहरू प्रकाशित गर्नुभयो र निरन्तर रूपमा कविता लेखिराख्नु भएको छ। हामीले वेबसाइटमा पनि यहाँका कविताहरू निरन्तर पढ्ने अवसर पाइराखेका छौँ। नयाँ कविताको सन्दर्भ चाहिँ के छ यहाँको अहिले?
अहिले पनि म हङकङमा बसेर आफ्नो बाँचे खुचेका समयहरू चाहिँ कवितामा लगानी गरिरहेको छु र वेबसाइट मार्फत पनि मैले विभिन्न कविताहरू पाठक सामु चाहिँ मैले प्रकाशन गरिरहेको छु र त्यसको रेस्पोन्स पनि राम्रो आइरहेको छ। त्यसो भएकोले अझ हामीले हङकङमा बसेर चाहिँ अझ साहित्यलाई चाहिँ उत्थान गर्नुपर्छ भन्ने चाहिँ मनस्थिति हामीमा चाहिँ अझ जागरुक भएर गएको छ।
यो hknepal.com सञ्चालन गर्ने सोच चाहिँ कसरी आयो यहाँहरूमा?
यो हामीले अलि अगाडि त हाम्रो यस्तो सोच थिएन, प्रिन्ट मिडिया छाप्नेतिर मात्रै हामी चाहिँ संलग्न थियौँ। पछि आएर यो समयको माग जस्तो लाग्यो हामीलाई। त्यसो भएकोले हामीले चाहिँ हाम्रा सम्पादक पसन्त तमु र मैले भेट भएर र अन्य साथीहरू हाम्रो hknepal.com सँग सम्बन्धित साथीहरूसँग सल्लाह गऱ्यौँ कि अब हामी एउटा सीमित दायरामा मात्रै नरहेर विश्वकै परिवेशमा हामीले उत्रने र सबैभन्दा चाँडो माध्यमको रूपमा चाहिँ हामीले hknepal.comलाई हङकङमा वैधानिक रूपले दर्ता गरेर यो चाहिँ हामीले सञ्चालन गरिएका छौँ र अहिलेसम्म चाहिँ हामीले व्यावसायिक रूपमा गरिरहेका छैनौँ, व्यक्तिगत प्रयासको रूपमा अगाडि।
अहिले सेवाभावले सामाजिक भावनाले गरिराख्नु भएको छ।
हजुर हजुर,
अनि पसन्त तमु निकै राम्रा स्रष्टा हुनुहुन्थ्यो, उहाँ पोखराका कवि हुनुहुन्छ, मैले पनि राम्रोसँग चिन्दछु र यो वेबसाइटको सम्पादक पनि पसन्दजी नै हुनुहुँदो रहेछ। उहाँको खबर चाहिँ के छ? घरदेश आएको बेलामा सोधिहालौँ न।
उहाँको खबर अत्यन्तै राम्रो छ। अहिले उहाँले सायद सुनि पनि रहनु भएको होला यो रेडियो मार्फत, किनभने उहाँ पनि अत्यन्तै राम्रो कवि हुनुहुन्छ। उहाँ चाहिँ सरुभक्तदेखि लिएर अन्य त्यहाँको चर्चित कविहरूसँग जस्तै हाम्रो रमेशजीसँग पनि सायद राम्रो चिनाजानी हुनसक्छ। त्यसो भएले उहाँको कविता त अत्यन्तै राम्रै छ र उहाँले पनि कविता
कविता निरन्तर लेखिराख्नु भएको छ।
उहाँले कवितादेखि लिएर अन्य लेखहरू पनि हङकङबाट प्रकाशित हुने साप्ताहिक पत्रिकाहरूमा दिइरहनु भएको छ।
hknepal.com को बारेमा त हामीलाई थाहा छ, तर अधिकांश हाम्रा श्रोताहरूलाई hknepal.com मा के के सामग्रीहरू यहाँहरूले समावेश गर्नुभएको छ, कन्टेन्ट के छ, हाम्रा सबै श्रोताहरूलाई थाहा छैन। के के समावेश गर्नुभएको छ सरसर्ती केही बोल्न मिल्छ?
अवश्य। यहाँ सबभन्दा पहिला हामीले एकदम पाठकहरूलाई सजिलोको लागि देश विदेशको खबर भनेर हामी नेपालकोदेखि लिएर विश्वको खबरलाई सबभन्दा अगाडि राखेका छौँ। दोस्रो हङकङको खबर छ, तेस्रो साहित्य, हङकङ साहित्य मात्रै नभएर विश्वबाट जहाँबाट पनि हामीलाई मेल गर्नुभएको कविता चाहिँ हामी, हजुर नेपाली साहित्य, त्यो चाहिँ हामी बेग्लै कन्टेन्टमा राखेका छौँ।
नेपाली साहित्य।
अनि त्यसपछि ब्लग विविध भनेर हामीले विभिन्न लेख रचना आदि इत्यादिलाई हामी त्यहाँ समावेश गरिरहेका छौँ। र अन्य चाहिँ त्यस पछाडि अङ्ग्रेजीबाट चाहिँ याहु न्युज र RTHK news भनेर हङकङकै स्थानीय न्युजहरूको उसलाई पनि हामीले त्यहाँ चाहिँ कनेक्सन गरेका छौँ।
यो भयो hknepal.com को कुरा भयो। hknepal.com को कुरा त हामीले सुनिहाल्यौँ। hk.com नेपालमा यहाँहरूले यदि लगन गर्नुभएको छैन भने तुरुन्त टङ्कजीको आवाज सुनिसकेपछि तुरुन्त hknepal.com मा लगन गर्नुभयो भने त्यहाँ समावेश सबै कन्टेन्टहरू हाम्रा श्रोताहरूले अवश्य पनि देख्न सक्नुहुन्छ र त्यो वेबसाइटको भरपूर फाइदा लिन सक्नुहुन्छ र निकै राम्रो वेबसाइट उहाँहरूले बनाउनु भएको छ। हामी त घरदेशमा बसेर पनि hknepal.com हेरिराख्छौँ, सुनिराख्छौँ। अब यहाँ गीतका कुरा गरौँ। अब यहाँ राम्रो कवि त हुँदै हुनुहुन्छ। हामीले घरदेशमा बसेर पनि प्रदेशका राम्रा कविहरू मध्येमा लिनुपर्ने शुभनाममा, कवि शुभनाममा टङ्कजीको शुभनाम हामीले निरन्तर लिने गरिराखेका छौँ। टङ्क सम्बाम्फे आजको दोभानमा हुनुहुन्छ, साहित्यिक दोभानमा हुनुहुन्छ, साङ्गीतिक दोभानमा हुनुहुन्छ। अब गीतका कुरा गरौँ।
मनोभाव निकै रहर लाग्दो सिडी एल्बम निकाल्नु भएको छ नि, हङकङबाटै पठाउनु भएको थियो हामीलाई पनि, मैले पनि घरमा बसेर सुन्ने अवसर पाएको छु। आज यहाँका केही गीतहरू पेश गरौँ।
अवश्य, किनभने यो हालसालैको मेरो एउटा क्रिएसन भएकोले यो मलाई पनि के अरे श्रोतावर्गहरूलाई सुनाउन निकै हतार लागिरहेको छ र एक प्रकारले यसको दुईवटा म्युजिक भिडियो पनि मैले हालसालै बनाएको छु र त्यसलाई
काठमाडौँमा सो गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
त्यो अवश्य यो आउँदो सायद केही दिन पछाडि पक्कै पनि हुन्छ र योभन्दा अगाडि
यसको भिजुअलाइजेसन चाहिँ कहाँ गर्नुभएको छ?
मैले काठमाडौँमै गरेको त्यसको भिजुअलाइजेसन होइन, र एउटा चाहिँ हामीले आफै एनिमेसनद्वारा हामीले हङकङ हजुर एनिमेसनबाट बनाएको हुनाले त्यो अझ अर्को एट्र्याक्टिभ प्रकारको छ।
भनेपछि हङकङमा गर्नु भएन? एनिमेसन, हजुर हजुर
त्यो अवश्य भोलि पर्सि अवश्य अवश्य त्यो
हजुर, भनेपछि हामीले पनि देख्न पाइन्छ। हजुर। अनि यो मनोभावभित्रका गीतहरू निकै राम्रा गीतहरू यहाँ समावेश गर्नुभएको छ र चर्चित सङ्गीतकार, वरिष्ठ सङ्गीतकार दिनेश सुब्बाले मनोभावभित्रका सम्पूर्ण गीतहरूमा सङ्गीत भर्नुभएको छ। सम्पूर्ण रचना आजको दोभानका स्रष्टा, युद्धभित्र उभिएका बुद्धहरू कविका स्रष्टा हुनुहुन्छ, गीतकार हुनुहुन्छ टङ्क सम्बा आम्फेजीकै सबै गीती रचना हुन्। यो तालमेल चाहिँ कसरी जुर्यो? यो दिनेशजी र यहाँको समायोजन चाहिँ कसरी भयो?
यो अलि नसोचिँदो तरिकाले नै भयो भनौँ होइन। एक प्रकारले म हङकङ पुग्छु भन्ने पनि मैले सोचेको थिइनँ र हाम्रो दिनेश सुब्बा सङ्गीतकार, वरिष्ठ सङ्गीतकार दिनेश सुब्बासँग मेरो भेट होला भन्ने पनि सुनेको थिएँ, लागेको थिएन, किनभने म सानो हुँदाखेरि उहाँको सङ्गीत सुन्ने गर्थेँ। तर अचानक मेरो हङकङमा भेटघाट भएपछि उहाँ पनि एउटा सङ्गीत मात्र होइन साहित्य प्रेमी पनि हुनुहुँदो रहेछ। उहाँले मेरो लेखहरू अवश्य उहाँ बुझ्नुहुन्छ, उहाँ त एकदमै गीतमा पनि एकदम राम्रो गीत लेख्नुहुन्छ, उत्कृष्ट गीत लेख्नुहुन्छ।
साहित्य राम्रो बुझ्नुहुन्छ उहाँ, गीत पनि लेख्नुहुन्छ नि त उहाँ। हजुर हजुर, थाहा छ।
अनि त्यसो भएकोले अब सायद श्रोतावर्गहरूले चाहिँ योभन्दा अगाडि रेडियो नेपाल मात्र नभएर विभिन्न माध्यमहरूबाट सुनिसक्नु भएको छ। अनि त्यसो भएकोले उहाँसँग चाहिँ हाम्रो एक प्रकारको अनौठो प्रकारको संयोगले भेट भएर मनोभाव भन्ने एल्बम चाहिँ हाम्रो उहाँ र हाम्रो चाहिँ मिलन केन्द्रबिन्दु जस्तो बन्यो र त्यो चाहिँ श्रोताहरूको सामु चाहिँ ल्याइसकेको छु।
अब मनोभावभित्रको साङ्गीतिक भाव पनि सुनौँ नि त, कुन चाहिँ गीत पेश गरौँ?
म सबभन्दा पहिला यो जीवन सम्बन्धी एउटा सानो दर्शन जस्तै हिसाबले रचना गरिएको, स्वर चाहिँ रामकृष्ण ढकाल, सङ्गीत दिनेश सुब्बा र मेरै रचनामा भएको जीवन के हो भनी सोध्छौ किन, आफै भोगिरहेछौ जिन्दगीलाई भन्ने चाहिँ म पेश गर्न चाहन्छु।
जीवन के हो भनी किन सोध्छौ मलाई, आफै भोगिरहेछौ जिन्दगीलाई। जसले बुझेको छ विश्वासलाई, परिभाषा त्यसैले जानेको हुन्छ जिउनलाई। परिभाषा त्यसैले जानेको हुन्छ जिउनलाई।
जीवन के हो भनी सोध्छौ किन, आफै भोगिरहेछु जिन्दगीलाई। यो जिन्दगीलाई सबैले भोग्नु नै छ। यो जिन्दगी भोग्नु भएको छ गीतकार टङ्क सम्बाम्फेले भोग्नु भएको छ, सङ्गीतकार दिनेश सुब्बाले भोग्नु भएको छ, यतिखेर स्वरमा भोग्नु भएको छ रामकृष्ण ढकालले पनि भोग्नु भएको छ। र यहाँ चाहिँ 8-10 वटा गीतहरू साह्रै राम्रा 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 चर्चित कलाकारहरूको स्वरमा यहाँहरूले समेट्नु भएको छ। आजको यो बसाइमा सम्पूर्ण गीतहरू पेश गर्न त हामीलाई समयले दिँदैन, पक्कै पनि दिँदैन। र केही गीतहरू मलाई पनि मनपर्ने गीतहरू छन् यहाँ धेरै चर्चित गायकहरूले गाउनुभएको छ। सङ्गीत त अब दिनेश सुब्बाको हुँदै हो। उहाँले आफ्नो घरदेश रहँदाखेरि नै आफ्नो स्पष्ट पहिचान बनाएर हङकङ जानुभएको हो। हामीलाई त खुसी लाग्छ कि उहाँले हङकङमा बसेर पनि राम्रो सङ्गीत सिर्जना गर्नुभयो। हङकङको व्यस्त जीवन कस्तो हुन्छ हामीले पनि एक दुई पटक पुग्दाखेरि देख्ने अवसर पाएका छौँ। र एकातिरको हङकङको व्यस्त जीवन, अर्कोतिर सिर्जना कसरी भ्याइराख्नु भएको छ?
यो चाहिँ एक प्रकारले अब मनले चाहेपछि समय चाहिँ जसरी पनि जुराइँदो रहेछ।
यही जुराइले नै यो काम चाहिँ आजसम्म चलाइरहेको छु। गीत सङ्गीतदेखि लिएर यो आदि इत्यादि सुन्ने, लेख्ने, यो अब मनले चाहेपछि त्यो अवश्य हुँदो रहेछ। त्यसो भएकोले अझ श्रोता मात्र नभएर पाठकवर्गले पनि प्रोत्साहन गर्नुहुन्छ मलाई। अनि त्यसो भएकोले नै यो लेख्ने जमर्को चाहिँ गरि नै रहेको छु र मलाई लाग्छ बाँचुन्जेल यो क्रम चलिरहने नै छ।
अवश्य हो। खास गरी पहिलाको जस्तो जमाना अबको रहेन। अहिलेको एज भनेको डिजिटल एज हो। पहिला पहिला पत्रिकाहरू छापिन्थे, प्रकाशित हुन्थे, नेपालमा छापे पनि कार्गो गरेर पठाउनु पर्थ्यो। अब अहिले त hknepal.com को अगाडि बसिसकेपछि संसार त्यही एउटा कम्प्युटरको अगाडि आउँछ, कोठाभित्र सीमित हुन्छ संसार। र भेटघाट चाहिँ अचेल अचेल अलिक कम हुन्छ भन्ने सुनेको थिएँ साथीभाइहरूको बिचमा, हाम्रा नेपाली नेपालीको बिचमा पनि यो कम्प्युटरले गर्दाखेरि, डिजिटल एजले गर्दाखेरि अलिकति भावनालाई खुम्च्याएको छ भन्ने सुनेको थिएँ। कस्तो छ त्यो चाहिँ?
त्यो मेरो विचारमा मानिस एउटा भौतिक रूपमा मात्रै भेट नभए जस्तो लाग्छ। प्रतिक्षण चाहिँ मेल च्याटिङदेखि लिएर भोइसमा पनि हामी भेट भइरहेका हुन्छौँ। मलाई लाग्छ त्यो भेट भयो भन्दा अझ पो राम्रो हो कि आजको समयलाई।
फेस टु फेस भेटेर हाँस्न त पाइएन नि।
अवश्य फेस टु फेस पनि पाइन्छ, किनभने क्यामेरा अगाडि राख्नु भने तपाईँले आफ्नो अगाडि औँला ठड्याइ ठड्याइ पनि तपाईँ बोल्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यसो भएले जहाँसम्म लाग्छ एउटा हाम्रो मानसिक रूपमा चाहिँ खुम्चिए जस्तो भएको मात्रै हो, तर विकासको हिसाबले त हामी साँच्चै नै नजिकै भेटे जस्तो लाग्छ।
श्रोताहरू, आजको दोभानमा हुनुहुन्छ कवि तथा गीतकार टङ्क सम्बाम्फे हुनुहुन्छ। उहाँको रस्ती बस्ती सुन्दर पर्यटन नगरी धनकुटा हो, पूर्वको धनकुटा हो। र धनकुटा नजानु भएको कति थियो? धनकुटा त पुगेर काठमाडौँ फर्किनु भएको होला अहिले।
हजुर हजुर, अहिले अब एक प्रकारले म त्यहाँ नपुगेको झन्डै 4 वर्ष भएको थियो। मेरो गाउँको यति मलाई सम्झना भयो कि म त्यो ठाउँमा नपुगिकन चाहिँ म हङकङै नफिर्ने भनेर मैले सोचेपछि म साँच्चै कुदेर नै गएँ भनौँ। एक दिन मात्रै म बसेँ मेरो थलोमा। र हालको परिस्थिति श्रोतावर्गहरूलाई पनि थाहा छँदैछ, त्यहाँ धेरै बस्ने मेरो परिस्थिति पनि बनेन। अनि यो कारणले बुवा आमासँग भेटेर अनि म धरानमा आएर बुवा आमासँग केही दिन बिताएर चाहिँ म काठमाडौँ आइपुगेँ।
गाउँ गाउँ जस्तो छ कि छैन?
त्यो गाउँ गाउँ जस्तो अलिक भन्न न के भन्ने अब त्यसलाई, आजको परिस्थिति सबैलाई थाहा छ गाउँमा के छ भन्ने कुरो। त्यसो बेला मलाई लाग्छ गाउँ निकै मरिसक्यो कि जस्तो लागिसक्यो।
यतिखेर हेम हमालका शब्दलाई साभार गर्ने हो भने गाउँ गाउँ जस्तो छैन, सहर सहर जस्तो छैन। गाउँ गाउँ जस्तै हुनुपर्छ, सहर सहर जस्तै हुनुपर्छ। सबै स्रष्टाहरूले यस्तै बोल्दै आउनुभएको छ। आजको दोभानका स्रष्टा कवि तथा गीतकार टङ्क सम्बाम्फेको भावना पनि यही रहेको छ। र हाम्रो बसाइको समय पनि अब घर्किँदै घर्किँदै गइराखेको छ। मैले पनि हतार हतारमा यहाँलाई बोलाएँ, यहाँले पनि सहर्ष स्वीकार र बिएफबिएस काठमाडौँ स्टुडियोमा आउनुभयो। मैले पनि धेरै कुराहरू यहाँलाई सोध्ने मन हुँदाहुँदै पनि कतिपय कुराहरू बिर्सिराखेको छु र यहाँले पनि जवाफ दिने क्रममा धेरै कुराहरू बिर्सिनु भएको अवश्य पनि हुनसक्छ। बाँकी कुराहरू चाहिँ के छन् अब हामीसित?
अब मैले भन्नु त थुप्रै छन्, तर समयको अभावले गर्दाखेरि छोटकरीमा म के भन्न चाहन्छु भने सर्वप्रथम त बिएबिएस परिवारलाई र दोभान सञ्चालक रमेश पौडेलजीलाई धन्यवाद दिन चाहन्छु केही शब्द बोल्न दिनुभएकोमा। र दोस्रो कुरा के भन्न चाहन्छु भने यो हाम्रो देशमा सबभन्दा पहिला शान्ति छाओस् नै म सबभन्दा यो भन्न चाहन्छु। र अब तेस्रो कुरा चाहिँ हामी इलेक्ट्रिक मिडिया मार्फत hknepal.com सञ्चालन गरिरहेछौँ हङकङबाट, र विश्वबाट पनि उहाँहरूको लग अनलाई हेर्दाखेरि हाम्रो साइटमा निकै धेरै प्रवेश गरिरहनु भएको छ भन्ने कुरा थाहा भइरहेको छ। र त्यसो भएकोले अन्त्यमा म के भन्न चाहन्छु भने दोभान मार्फत मलाई आफ्नो स्वर पाठकहरूको समक्ष, श्रोताहरूको समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो घरदेशको र परदेशको दोभान हो। यहाँ परदेशबाट आउनुभएको थियो, हामी नेपालमै थियौँ, घरदेशमै थियौँ र यहाँको स्वर मिसाउन पायौँ। हामी साह्रै साह्रै आभारी भएका छौँ। र यहाँले शान्ति गीत पनि रचना गर्नुभएको थियो। मनोभावभित्र साह्रै सुन्दर भावनाको गीत यहाँले लेख्नुभएको छ, समेट्नु भएको छ। जाँदा जाँदै त्यही गीत पार्श्वमा छोडेर अहिले भने आजको दोभानमा जति यहाँले स्वर दिनुभयो, जति सिर्जना स्वर दिनुभयो, त्यसका लागि म रमेश पौडेल यहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र धन्यवाद दिँदै अहिले भने आजको दोभानबाट म रमेश पौडेल पनि बिदा माग्दछु। फेरि भेटौँला। नमस्कार।
शान्ति। अब हामीले त्याग्नु पर्छ युद्ध र क्रान्ति, सबै मिली विश्वमा फैलाउनु शान्ति, देश शान्ति।